मैले श्रम संस्कृति पार्टीमा पनि थुप्रैचोटि सार्वजनिक रूपमै उहाँलाई चाहिँ सामाजिक सञ्जाल मार्फत बोलाएँ। उहाँ आउनु भएन। के अरे बालेन शाह, त्यो बालेन शाह कस्तो मान्छे हो भन्ने कुरा तपाईँहरूले राम्रो बुझ्नु भएको छ होइन? Don't try to forget होइन, don't try to forget. सम्पूर्ण मित्रहरूलाई हार्दिक नमस्कार छ। मित्रहरू, सामान्यतया म अरूको घरको चियो चर्चो गर्दिनँ र आफ्नै बाटोमा हिँड्ने मान्छे हो। तथापि यो एउटा कुरा चाहिँ आशिका तामाङज्यूको बारेमा मैले थोरै केही कुरा राख्न चाहेँ। आशिका तामाङजी दह्रो खरो प्रश्न सोध्ने अभियन्ताको रूपमा परिचित हुनुभएको र उहाँ चाहिँ तपाईँको चाहिँ नि व्यथितिको विरुद्धमा चाहिँ नि तपाईँको प्रखर रूपमा बोल्न सक्ने अभियन्ताको रूपमा मैले उहाँलाई देखेको छु। र मैले यहाँ भन्न कुरा खोजेको के भन्दाखेरि उहाँलाई मैले श्रम संस्कृति पार्टीमा पनि थुप्रैचोटि सार्वजनिक रूपमै उहाँलाई चाहिँ सामाजिक सञ्जाल मार्फत बोलाएँ। उहाँ आउनु भएन, उहाँको आफ्नो व्यक्तिगत चोइस पनि हो हुन त। तर मैले यहाँ भन्न खोजेको कुरा उहाँ आउनुभयो भएन, कहाँ जानुभयो भन्ने कुरा भन्दा पनि उहाँले जुन टिकट पाउनुभयो त्यहाँ टिकट पाउनुभयो अरे भन्ने सुनियो र त्यस पछाडि जुन खालको विरोध यो म बोलिसके पछाडिको क्लिपमा तपाईँ पनि देख्न सक्नुहुन्छ, यो जुन आयो नि त्यसले चाहिँ पुरानो एउटा उखान छ, गुन्द्रुकको झोलमा इज्जत फाल्नु भने जस्तो भयो जस्तो लाग्छ मलाई चाहिँ होइन। त्यो घन्टी पार्टीमा गएर उहाँले गर्नु खोज्नुभएको सुधार सम्भव छैन मैले देखेको। त्यो पार्टीको कुनै उद्देश्य लक्ष्य छैन, मिडिया मेनिपुलेसन गर्ने। अब त्यो पार्टीको तपाईँको चाहिँ नि सभापति हो क्या र होइन, उपसभापति खोइ के के छ भन् त, उनीहरूले जुन गरिराखेको कुराहरू, एकजना रुष्ट भएर विद्रोह गरेर निस्केको मान्छे मुकुल ढकाल भन्ने मान्छेको कुरा, सत्ताको शिखरमा पुग्नका लागि भारतसँग जस्तो पनि संवाद, जस्तो पनि सम्झौता होइन गर्न तयार हामी छौँ। त्यसो हुँदाखेरि मैले चाहिँ नि छिमेकी मुलुकको विरोध गर्नुपर्छ भने होइन, तर त्यो उहाँहरूको त्यो जो सत्ताप्रतिको आसक्ति होइन, एनिथिङ फर होइन, एनिथिङ फर that post क्या होइन, त्यो पदको लागि जे पनि बुझाउन सक्ने, जे पनि गर्न सक्ने भन्ने सत्ताप्रतिको अत्यन्तै ठुलो आसक्त मान्छेहरूको समूहमा बसेर परिवर्तन सम्भव छैन। आशिकाजीलाई मैले यो भन्न चाहेँ, त it's too late होइन, तपाईँसम्म यो मेसेज पुग्नु नपुग्नु, पुग्नुभन्दा पहिला तपाईँ चाहिँ नि पनि भइसक्नुहुन्छ होला, तथापि तपाईँले देखेको चेन्ज त्यहाँ सम्भव छैन। तपाईँले देखेको चेन्ज भनेको श्रम संस्कृतिमा मात्रै सम्भव छ होइन। श्रम संस्कृति जो निष्कलङ्क छ, निष्कपट छ, निश्चल छ होइन, र निश्चल पनि छ होइन। कोही कसैसँग सम्झौता गर्ने, यो त्यो गर्ने, गाँठो बन्धन र के जति भन्ने खालको पनि छैन। यो पनि भन्न चाहन्छु। थुप्रै प्रश्नहरू उठे होइन, एउटा राम्रो अभियन्ता हो आशिका तामाङ, उहाँलाई पनि प्रश्नहरू उठिरहेको देख्छु म। अब यो टिकटको लागि गरिबले नपाउने करोडपतिले मात्रै पाउने भनेर उफ्रिराखेको भिडियोहरू छ यहाँ होइन। त्यसले गर्दाखेरि घन्टी पार्टी चाहिँ पुरानो त पुरानो भइहाल्यो, त्यहाँ भोट हाल्ने कुरै भएन।
घन्टी पार्टीमा भोट किन हाल्नु हुँदैन भन्दाखेरि चाहिँ यो पार्टी चाहिँ गरिबहरूको पार्टी होइन। गरिब दुखी होइन, तपाईँको सानोतिनो व्यापार व्यवसाय होइन गरेर खाने, सानोतिनो गुजारा चलाएर पेसा व्यवसाय गरेर खाने मान्छेहरूको पार्टी होइन। यो पार्टी भनेको ठुल्ठुला उद्योगपति, ठुल्ठुला सेलिब्रिटी होइन, ठुल्ठुला तपाईँका चाहिँ नि आफूलाई चाहिँ ठुलो सम्झिने है सामन्त टाइपको मान्छेहरूको पार्टी हो यो। र यसको अहिले जुन भनौँ न वरिष्ठ नेता भनेर आएका छन् के अरे बालेन शाह, त्यो बालेन शाह कस्तो मान्छे हो भन्ने कुरा तपाईँहरूले राम्रो बुझ्नु भएको छ होइन। Don't try to forget होइन, don't try to forget. मकै पोली खाने मान्छेको उठीबास होइन, सानोतिनो उद्योग गर्ने के अरे व्यापार गर्ने मान्छेको उठीबास, गरिबको उठीबास, गरिबलाई हेर्नै नसक्ने मान्छेहरूले गरिबहरूलाई, दुखी गरिबलाई, यातायात मजदुरलाई, यातायात सवारी चालकलाई होइन, जो चाहिँ नि अरूकोमा काम गरेर गुजारा गरिरहेको छ, जो मध्यमवर्गीय छ है। अब यो देश त तपाईँको चाहिँ नि गरिबहरूको देश र मध्यमवर्गीयहरूको देश हो। धनी हुँदा खाने मान्छेहरू धेरै छन् यहाँ होइन, हुने खाने मान्छे त हजारमा एकजना दुईजना यस्तो हो। सबै मान्छे हामी विदेशमा गएर कमाएर भइरहेका छौँ, सबै विदेश नगए हाम्रो घर चलिरहेको छैन। त्यसले गर्दाखेरि यस्ता मान्छेहरूको पार्टी होइन भन्ने कुरा प्रमाणित भएको छ। त्यहाँ आएको छ त पश्चिमतिरबाट होइन, मैले एक एक रुपियाँ 10 रुपियाँ यस्तो गरेर यहाँ आएँ, यस्तो है मलाई अपमान भयो भनेर त्यहाँ भाँडभैलो भइरहेको छ। यो कुराले के बुझिन्छ भन्दाखेरि यो देशमा विदेशी शक्ति हालिमुहाली गर्ने भनेर त मैले पहिल्यैदेखि भनिरहेको छु। त्यही कुरा यो क्लिपमा म दोहोऱ्याउन चाहन्न, त्यो तर्क म दिन चाहन्न, त्यो त छँदै नै छ। उहाँहरू यो स्वाधीनताको पक्षमा बोल्नुहुन्न होइन, सिमानाको तपाईँको चाहिँ सुरक्षाको बारेमा बोल्नुहुन्न। उहाँहरू जसरी हुन्छ है विदेशी शक्तिलाई ढोगेर हुन्छ या जसरी हुन्छ सत्ताको कुर्सीमा पुग्ने, त्यस पछाडि गरिब दुखीलाई शोषण जुन गरिराखेको छ त्यसलाई निरन्तरता दिने, यति हो। देशलाई गरिब बनाउने हामी सबैजना, मैले होइन भनिसकेको कुरा छ, हामी सबै मध्यमवर्गीय हो भन्नुको मतलब होइन हाम्रो कोही न कोही विदेश गइरहेको छ, यहाँ नोकरी नगरी पनि बाहिर नोकरी गरिरहेको छ। गरिबहरूको देश होइन, जो चाहिँ विदेश गएर चाहिँ पैसा कमाइरहेको छ त्यो मान्छेलाई पनि म चाहिँ के भन्छु भन्दाखेरि होइन मध्यमवर्गीय नै भन्छु। र त्यस्ता मध्यमवर्गीयहरूको देशमा चाहिँ हामीले मध्यमवर्गीको आवाज नसुन्ने होइन, गरिबको आवाज नसुन्ने, नभेट्ने, आफ्नो विचार प्रष्ट नराख्ने जुन एउटा चाहिँ नि छ पार्टी, घन्टी पार्टी, स्वतन्त्र त भन्दै भन्दिनँ म, किनभने नाम पनि हाइज्याक गरेर अपहरण गरेर लगेको हो। त्यसो भएको कारणले त्यसलाई चाहिँ मैले त्यो भन्न चाहेँ। र आशिकाजीको सन्दर्भबाट चाहिँ नि मैले यो क्लिप बनाइरहेको छु। त्यसो हुँदाखेरि आशिकाजीले गर्न खोज्नु भएको होइन, उहाँ म देख्छु यसो होइन गरिब दुखीको बस्तीमा गएर केटाकेटीको फाटेको लुगाहरू होइन देखाइराखेको हुन्छ। भ्युजको लागि मात्रै उहाँले गर्नुभयो भन्दिनँ म, त्यो आरोप लाउँदिनँ। र त्यस्तो खालको मान्छेले त्यो घन्टी पार्टीमा गएर के परिवर्तन ल्याउने होला? त्यो चाहिँ कस्तो भन्दाखेरि होइन, पूर्वको यात्रा छ, गाडी चाहिँ उहाँले पश्चिमको पक्रिनु भयो। आशिकाजीलाई म त्यो भन्न चाहन्छु, if you really want to change the nation होइन, श्रम संस्कृति चाहिँ तपाईँको चोइस हुनुपर्ने हो। तर श्रम संस्कृतिलाई त श्रम संस्कृतिलाई तपाईँले मन पराउनु भएन या के भयो होइन, that's up to you. चुनाव चिन्हमा आठो छ है हाम्रो चाहिँ, त्यो चुनाव चिन्हमा भोट हाल्नुपर्छ। र मैले भन्न खोजेको कुरा यो छ। र यहाँहरूले देख्नु भएको छ, खुट्टी हेरेर चाल पाइन्छ भने जस्तो टिकटकै लागि पैसा लिने, समानुपातिको लागि 50,000 प्लसमा लिने, प्रत्यक्षमा खोइ कति 1 करोड 2 करोड भन्नेहरू पनि सुन्दै थिएँ, त्यहाँ भाँड भैलो गर्दै थियो है। यस्तो खालको पार्टीले यो देशको विकल्पको रूपमा काम गर्न सक्दैन। म त्यो भन्न चाहन्छु तमाम नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई चुनाव चिन्ह माटोमा भएभरको भोट ओइराउनु होला। हाम्रा उम्मेदवारहरू हामीले खडा गरेका छौँ। सबैजनालाई हार्दिक नमन भन्न चाहन्छु।
तपाईँ राम्रो हुनुहुन्छ, तपाईँ देवी हो, तपाईँ नमस्कार गरिन्छ, तपाईँले काम गर्नुभयो, तर तपाईँले जुन बेला गर्नुभयो नि त्यहाँ होटलवालाहरू सब होटलवालाले भोट हाल्यो, याद गर्नुभयो तपाईँले?
विभिन्न लोक
तपाईँ राम्रो काम गर्नुभयो, तर बुझ्दैन क्या जनताले, तपाईँ कुरो बुझ्दैन।
राजनाथ दिनुहोस्, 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 दिनुहोस्।
अब रासोपामा सम्भव छ यहाँ टिकट पाउनलाई चाहिँ 2 करोड रुपियाँ पैसा लिएरै आउनुपर्छ, न त यो रासोपा पार्टीमा नआउँदा पनि।
प्रहरीहरूले दमन शैलीमा दीपकजी अनि विजय शाह अनि अरू मेरो 6-7 जना साथीहरूलाई तपाईँको
जिल्ला प्रहरी कार्यालय थुनेको छ। भेट्नुभयो होला, उहाँलाई भेट्नुभयो तपाईँले?
उहाँलाई मैले थाहा।
किन आउनु भएको तपाईँहरू?
हाम्रो एउटा युवा नेता होइन दीपक महतो जुन रासोपा पार्टीको सम्भावित उम्मेद्वार थियो होइन, उहाँ टिकट लिनको लागि आएको थियो।
हजुर,
उहाँ एउटा गरिब परिवारबाट पनि बिलोङ गर्नुहुन्छ होइन, पार्टीप्रति एकदम समर्पित मान्छे पनि हुनुहुन्छ होइन। उहाँ जस्तो मान्छेलाई टिकट नदिएर करोडौं दिने मान्छे, 2 करोड दिने मान्छेहरूलाई यिनीहरूले टिकट बिक्री गरेका छन् होइन। त्यस्तो मान्छेलाई मात्रै राम्रो हुन्छ। ल
के छ यहाँनिर दीपकजीको आफ्नै फेसबुकबाट पनि लाइभ आएर भन्दै हुनुहुन्थ्यो, एकदम हो हल्ला भइरहेको थियो, के छ यथार्थ भनिदिनुहोस् त।
मैले बुझे अनुसार तपाईँको टिकट अब क्षेत्रमा दीपक महतोजीकै नाम सिफारिस भएको हो र आम पब्लिकको पनि युथ नै आउनुपर्छ, यत्रो ठुलो आन्दोलन भयो, युथ नै आउनुपर्छ। अनि एकदम भारी भेकमका साथ तपाईँको दीपकजी ठुलो टिम लिएर राजसभामा प्रवेश गर्नुभयो के अरे वनस्थली काठमाडौँमा। र सबै कुरा जनताको चाहना पनि चाहिँ युथ हाउस र दीपकजी एउटा क्यापेबल मान्छे हो र उहाँले टिकट पाउँछु के अरे पाउनुहुन्छ नै भनेर सबै कुरा हुँदा हुँदा पनि लास्ट आवरमा आएर अरू व्यक्तिको नाम सिफारिस भइसकेपछि त्यहाँ एकदम ठुलो आन्दोलनको भएको हो र गेटमा अब होटलभित्र अब त्यहाँ समर्थकहरू अब जो रासपा वा दीपकजीप्रति जो एकदम आशा राख्नुहुन्छ समर्थकहरूले एकदम ठुलो अब आफ्नो आक्रोश त पोख्न पाए नि त। अनि उहाँले त्यो कुरा राखिसकेपछि पाइसकेपछि भेट्न आए म अनि दाई आउनुभयो, अरू अमुक सरहरू भाइ आउनुभयो, अर्को पनि साथीहरू आउनुभयो होइन। अनि प्रहरीलाई कति रिक्वेस्ट गर्दाखेरि पनि भेट्नै नपाउने रे भन्नुहुन्छ। अब।